नमस्कार आदरणीय दर्शकवृन्द, इनेप्लिज.कममा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को एउटा एपिसोड लिएर म विनय अर्याल उपस्थित भइसकेको छु। सधैँ जस्तै आज पनि भिन्न व्यक्तित्वहरूलाई लिएर म आजको कार्यक्रममा उपस्थित छु। दर्शक महानुभावहरू, हामी विभिन्न विषयवस्तुहरूमा, विभिन्न इस्युहरूमा सम्बन्धित व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्छौँ र आजको मसँग विषयवस्तु छ अमेरिकाको प्राविधिक सहयोगमा, अमेरिकामा रहेका व्यक्तिहरू, अमेरिकामा रहेको संस्थाको प्राविधिक सहयोगमा नेपालको रुकुम, पूर्वी रुकुममा सञ्चालन हुन लागेको एउटा सूचना प्रविधि केन्द्रको बारेमा कुराकानी गर्नका लागि म आज उपस्थित भएको छु। मसँग कुराकानी गर्नका लागि अमेरिका फ्लोरिडाबाट कनेक्ट नेपालका संयोजक हुनुहुन्छ नारायण न्यौपाने र युवा विकास केन्द्र पूर्व रुकुमका संयोजक हुनुहुन्छ गोपाल पुन मगरजी आज मसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
स्वागत छ यहाँ दुवैजनालाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ हजुर।
स्वागत छ नारायणजी, गोपालजी। गोपालजी त अहिले के रुकुम, नेपाल पूर्वी रुकुमबाट हुनुहुन्छ गोपालजी, होइन?
हजुर।
कस्तो छ अहिले त्यहाँको मौसम, त्यहाँको वातावरण?
हजुर, यहाँको मौसम अहिले चिसो छ एकदम, लगभग 10 डिग्री सेल्सियसमा छ, एकदम चिसो पहाडी हिमाली जिल्ला पनि पर्यो, त्यही कारण यहाँ चिसो छ। चिसोको बावजुद पनि हामी चाहिँ अहिले हजुरहरूसँग अब समन्वय गर्न पाएका छौँ, योमा खुसी छौँ हामी।
एकदम एकदम गोपालजी, हामी अमेरिकाको विभिन्न, म अमेरिकाको नर्थ क्यारोलाइनाबाट छु, हाम्रो नारायणजी हुनुहुन्छ फ्लोरिडाबाट र नेपालको रुकुमबाट हामी यसरी जोडिएर आज एउटा विशेष विषयमा कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई पुनः स्वागत गर्दै म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु नारायणजीबाट। नारायणजी, आज यो हामी सूचना प्रविधि केन्द्रको बारेमा कुरा गर्न गइरहेका छौँ। अब तपाईँ अमेरिकामा को फ्लोरिडामा रहेर यो प्रोजेक्टसँग सम्बन्धित हुनुहुन्छ। तपाईँहरूले यो प्रोजेक्टको बारेमा छोटो विषयवस्तु राखिदिनुहोस्, के गर्दै हुनुहुन्छ, यो के हो, यो खास यो सूचना प्रविधि केन्द्रको बारेमा म नारायणजीलाई सोध्न चाहेँ।
हजुर हस् विनय सर, धन्यवाद प्रश्नको लागि र यहाँहरूले चाहिँ समय दिनुभयो, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु सर्वप्रथम इनेप्लिज.कमलाई। ग्रामीण सूचना प्रविधि केन्द्र भनेर हामीहरूले चाहिँ 2018देखि एउटा कन्सेप्ट बनायौँ। त्यो कन्सेप्ट पनि एउटा संस्थाको तर्फबाट हामीले चाहिँ सुरुवात गरेका थियौँ। हामी विभिन्न देशमा काम गर्ने, अब अमेरिकामै पनि, क्यानाडामा, जापानमा, अस्ट्रेलियामा विभिन्न देशमा काम गर्ने IT प्रोफेसनल्सहरूको एउटा टिम छ, ग्लोबल नेपालिज आइसिटी कन्सोर्टियम भनेर। त्यो टिमले चाहिँ हामी एउटा लजिकल ग्रुप बनाएर हामीहरू चाहिँ कुराकानी गर्ने, नेपालको सूचना प्रविधिको क्षेत्रमा चाहिँ हामीले के हिसाबबाट सहयोग गर्न सकिन्छ, नेपाललाई चाहिँ सूचना प्रविधिको क्षेत्रमा वैकल्पिक एउटा गन्तव्यको रूपमा स्थापित गर्नको लागि हाम्रो के सहयोग हुनसक्छ भन्ने एउटा मुख्य उद्देश्य। त्यो बाहेक पनि हामीले चाहिँ ग्रामीण क्षेत्रमा अथवा चाहिँ जहाँ सूचना प्रविधिको पहुँच पुगेको छैन त्यो ठाउँमा चाहिँ पहुँच पुर्याउनको लागि हाम्रो तर्फबाट पनि केही सहयोग गर्न सक्छौँ कि भनेर छलफलमा ल्याउँदाखेरि एउटा यो विभिन्न ठाउँमा चाहिँ ग्रामीण सूचना प्रविधि केन्द्रहरू स्थापना गरी यो सुरुवात गरौँ भनेर 2018मा कन्सेप्ट बन्यो। त्यस पछाडि हामीहरूले चाहिँ त्यसलाई चाहिँ अब इम्प्लिमेन्टमा ल्याउनु पर्ने भयो र त्यसलाई कार्यान्वयनमा लिएर आउनको लागि चाहिँ म फ्लोरिडामा अहिले बसोबास गर्छु। नेप्लिज एसोसिएसन अफ फ्लोरिडा नाफमा चाहिँ मैले यो आफ्नो कार्यपत्र जस्तो एउटा प्रस्तुत गरेँ। म सूचना यो इन्फर्मेसन सेक्रेटरी पनि थिएँ त्यति बेला नाफको, र गर्दाखेरि सबै त्यहाँ तत्कालीन टिमले चाहिँ एकदमै यसलाई एक्सेप्ट गर्नुभयो। मैले नामै लिनुपर्ने हुन्छ, निवर्तमान अध्यक्ष नाफको अनिलाजीले चाहिँ यसलाई अझै बढी इन्ट्रेस्ट लिएर पुस गर्नुभयो। त्यसपछि अहिलेका अध्यक्ष हुनुहुन्छ डाक्टर निरज श्रेष्ठ, उहाँले पनि एकदमै इन्ट्रेस्ट लिएर काम गर्नुभयो। त्यति बेला चाहिँ उहाँ महासचिव हुनुहुन्थ्यो र मलाई चाहिँ टिममा चाहिँ कुरा राखिसके पछाडि र यो हामीले चाहिँ एउटा ग्रामीण सूचना प्रविधि केन्द्र खोल्ने भनिसके पछाडि यो प्रोजेक्टको नाम पनि त्यसरी नै उहाँहरूले चाहिँ ल यो कनेक्ट नेपाल भनेर गर्नुपर्ने हुन्छ भनेर चाहिँ उहाँहरूले सजेस्ट गर्नुभयो र त्यो कनेक्ट नेपाल भनेर बन्यो। त्यस पछाडि मात्रै हामीहरूले चाहिँ रुकुम हामीले चाहिँ प्रोजेक्टलाई फाइनल गरिसके पछाडि यो पहिलो पाइलट प्रोजेक्टको रूपमा अब हामीले चाहिँ सातवटै प्रदेशमा चाहिँ यो गर्ने भनेर सोचिराखेका छौँ। यो पहिलो प्रोजेक्ट चाहिँ कहाँ गर्ने भन्दाखेरि हाम्रो एउटा छलफल, बृहत छलफल भयो र मलाई नै उहाँहरूले चाहिँ जिम्मा दिनुभयो, तपाईँले नै पहिलो प्रोजेक्ट आइडेन्टिफाई गर्नुहोस् भनेर। र मेरो चाहिँ गोपालजीहरूसँगको पुरानो सम्बन्धको कारण पनि र पछिल्लो नेपालमा चाहिँ पुरा यो भनौँ न नयाँ जिल्लाको रूपमा स्थापित पूर्वी रुकुम र हिमाली जिल्ला पनि भयो, जहाँ चाहिँ सूचना प्रविधिलाई अलिकति स्ट्रेन्थेन गर्नुपर्ने भनेर चाहिँ हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यो गरिसके पछाडि चाहिँ अब रुकुमको पूर्वी रुकुमको सिस्नेमा चाहिँ यो गर्नुपर्छ भनेर कन्सेप्ट बन्यो। यसरी हेर्दाखेरि हिस्ट्री यति नै हो अहिलेलाई। र
अब जस्तो तपाईँहरूले त्यहाँ ठाउँ चाहिँ सुरु गर्नु भएको छ, अब अहिले तपाईँहरू कुन फेजमा हुनुहुन्छ?
अहिले चाहिँ हामीहरू चाहिँ एकदमै सेटअप गर्ने फेजमा छौँ। सायद हाम्रो काठमाडौँबाट साथीहरू हिँडिसक्नुभयो। एकदमै यो हामीले राइट टाइममा डिस्कसन गरेका छौँ जस्तो लाग्छ। यसमा चाहिँ गोपालजीले अझै थप्नु होला, किनकि उहाँ त्यो लोकेसनमा हुनुहुन्छ, अहिले रुकुममै हुनुहुन्छ र उहाँहरू चाहिँ अब काठमाडौँबाट हाम्रो ग्लोबल नेपालिज आइसिटी कन्सोर्टियमको साथीहरू सामानहरू लिएर हिँडिसक्नु भएको छ। उहाँहरूसँग सबै चाहिने इन्फर्मेसनहरू लिएर सामानहरूको सेटअपहरू लिएर हिँडिसक्नु भएको छ र उहाँ गएर सेटअप गर्ने कार्यक्रम छ, उहाँहरूलाई ट्रेनिङ दिने कार्यक्रम छ। अब सेटअपको लागि मात्रै एक हप्ताभित्रमा यो चाहिँ सञ्चालनमा ल्याउने चाहिँ तयारीका साथ कामहरू अगाडि बढिरहेको छ।
नारायणजी, मैले गोपालजी कहाँ जान चाहेँ। गोपालजी, जस्तो अहिले नारायणजीले भन्नुभएको छ र त्यो काममा यहाँहरू साथ गर्दै चाहिँ लागिरहनु भएको छ। अब तपाईँ अहिले रुकुममा हुनुहुन्छ, रुकुमबाट अनि अमेरिकाका प्राविधिक साथीहरूको सहयोगमा यो कार्यक्रम सुरु गर्दै हुनुहुन्छ। यहाँले स्थानीय रूपमा यो सुरु गर्दा यहाँले कस्तो अनुभूति गरिरहनु भएको छ अहिले?
सबैभन्दा यो सहयोगी मनहरूलाई नेपालिज एसोसिएसन अफ फ्लोरिडा र संयोजन गर्दै गर्दै ग्लोबल नेपालिज आइसिटी कन्सोर्टियमले प्राविधिक सहयोग गरेको छ हामीलाई। यसमा उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हामीसँग सबै कुराहरू, प्राविधिक कुराहरू हामीसँग अलि समस्या थियो। पहिला हामीले खास यसको सुरुवात चाहिँ हामीले रुकुम पूर्वको सिस्ने गाउँपालिका अन्तर्गत रहेर युवा विकास केन्द्र भनेको युवाको मुद्दाहरूलाई उठाउनको निम्ति मात्रै हामीले चाहिँ यो युवा विकास केन्द्र भन्ने गठन गरेका थियौँ। र पछि यो गठन गर्ने काम गर्दै जाने सिलसिलामा सूचना केन्द्रसँग अलि त सम्बन्धित राखौँ, अहिले नयाँ नयाँ सूचना प्रविधिहरू आइसकेको छ। तर हाम्रो रुकुम जिल्लामा चाहिँ तपाईँको यहाँको फोनले कतिपय ठाउँमा टावर नटिप्ने ठाउँहरू पनि छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ स्थानीय तहका सूचनाहरू पनि स्थानीय तहहरूले पनि आफ्नो देश 3 तहमा गइसकेपछि नि स्थानीय तहले जुन जनतालाई दिनुपर्ने सूचना हो त्यो सूचनाबाट पहुँचबाट टाढा भएको हुनाले हामीलाई अझ यससँग सूचनासँग जोडौँ, यसलाई सूचना प्रविधिसँग जोडौँ र हामीले चाहिँ यहाँ चाहिँ एउटा सिस्ने गाउँपालिका अन्तर्गतभित्र रहेर एउटा अफिस खडा गरेर यसलाई चाहिँ हामी यहीँबाट चलाउने भन्दा पनि हामी चाहिँ आज गाउँमा गएर हामीले चाहिँ मोबाइल रूपले मोबाइल जस्तै त्यहाँका समस्याहरू स्थानीय तहसँग अथवा यहाँका नयाँ कार्यविधिहरू विधानहरू बन्छन्, अहिले स्थानीय तह पावरफुल दिएको छ सङ्घीय प्रणालीले, त्यो आधारमा चाहिँ हामीले सङ्घका स्थानीय तहका नीति नियमहरू पनि गाउँ गाउँमा गएर चाहिँ बुझाउनलाई, स्वास्थ्यका समस्याहरूलाई, शिक्षाका समस्याहरूलाई जिल्लासँग अथवा स्थानीय सत्तासँग अथवा प्रदेशसँग अथवा केन्द्रसँग जोड्नलाई हामीले चाहिँ यसलाई एकदम यो उपयुक्त रूप मानेर यसलाई उपयुक्त ढङ्गले यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने सोचका साथ हामीले चाहिँ नारायण सरसँग हामीसँग समन्वय गरेर हामीले यो ग्रामीण सूचना केन्द्र भन्ने हामीले नाम राखेका छौँ। यसरी हामी लागिरहेको छौँ।
अब जस्तो अहिले तपाईँहरूको चाहिँ अब तयारीको अवस्थामा हुनुहुन्छ भन्नुभयो, अब यो तपाईँहरूको तयारी गरेर सञ्चालनमा आउनका लागि कति समय जति लाग्छ गोपालजी?
हामी सेटअप लगभग त हामीलाई गाउँपालिकाले एउटा स्पेस उपलब्ध गराएको छ, उहाँहरूलाई पनि हामीले धन्यवाद दिनै पर्छ, स्पेस उहाँले दिनुभएको छ र यो फर्निचरहरू पनि उहाँहरूले चाहिँ कता कता कतिपय चिजहरू चाहिँ हाम्रो नारायण सरहरूले यो ग्लोबल नेपाली आइसिटी कन्सोर्टियमले प्राविधिक सहयोगमा उहाँहरूले पनि केही पैसा लगानी गर्नुभएको छ यसमा चाहिँ। र स्थानीय सत्ताले पनि हामीलाई चाहिँ, स्थानीय सरकारले पनि हामीलाई चाहिँ केही चिजमा अब कोठाहरू अरू व्यवस्थापनका चिजहरू चाहिँ उहाँहरूले पनि सहयोग गर्नुहोला। र यो हामीले सेटअप लगभग लगभग हामीले हप्ता 10 दिनमा हामीले सेटअप सिद्ध्याउँछौँ र कार्यक्रम कसरी लन्च गर्ने, कसरी हामी चाहिँ अब स्थानीय तह स्थानीय जनताहरू कहाँ जाने होइन, स्थानीय सत्ताहरूलाई र स्थानीय जनतालाई कसरी चाहिँ समायोजन गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ अब एउटा निर्णय लिएर हाम्रो एउटा यो युवा विकास केन्द्रको हाम्रो सङ्गठन छ, त्यो मार्फत हामीले फेरि मिटिङ बसेर कसरी जाने, के गर्ने, पहिलो मुद्दा के बनाउने, स्वास्थ्यमा जाने कि शिक्षामा जाने कि जनतामा सूचनाको आधारमा जाने कि के जाने भनेर हामी फेरि निर्णय गरेर हामी कुन आधारमा पहिलोपटक जाने भन्ने लन्च गर्ने भन्ने कुरामा हामी चाहिँ मिटिङ बसेर तय गर्छौँ।
यसको मतलब जस्तो इम्प्लिमेन्टेसन चाहिँ कसरी गर्ने भन्ने त्यो फेजमा तपाईँहरू निर्णयमा पुगिसक्नु भएको छैन।
हजुर, अहिले चाहिँ हामी चाहिँ यो व्यवस्थापनतिर लागिरहेका छौँ। हामीसँग यसमा जोड्नुपर्ने कुराहरू, यहाँका समस्याहरू धेरै छन्, स्वास्थ्य, शिक्षा, रोजगार, सूचना हरेक चिज छ त हामीले गर्नुपर्ने धेरै छ, तर हामीले त्यत्रो ठुला आशा गरेका छैनौँ। हामीले चाहिँ
गोपालजी, जस्तो एउटा सिधा भाषामा अहिले हाम्रो यो eneplis.com संसारभरिबाट हेरिरहनु भएको छ, विशेष गरी रुकुमका चाहिँ दर्शकहरूले पनि हेर्नुभएको होला, नभए भिडियोमा गएर हेर्नुहुन्छ, उहाँले बुझ्ने गरी भाषामा तपाईँले बताइदिनुहोस् कि यो सूचना केन्द्र स्थापना भएपछि उहाँहरूले सेवा सुविधा कसरी पाउनुहुन्छ, के पाउनुहुन्छ?
यसमा हामीले चाहिँ हजुरलाई भन्दाखेरि हामीले ग्रामीण सूचना केन्द्र स्थापना गरिसकेपछि पहिलो कुरा चाहिँ यहाँको स्थानीयहरूलाई, यहाँको स्थानीयहरू स्थानीय सरकार नै स्थानीयसँग पुग्न सकेको छैन, अवस्था छैन। अहिले सूचनाबाट धेरै टाढा छन्। यहाँ स्थानीय सरकारसँग हामीसँग धेरै गतिविधिहरू भइरहेको चलाइरहेका हुन्छन्। माथि केन्द्रका निर्णय नीति निर्णयहरू पनि आउन सक्छन् होइन, यहाँका विधि विधानहरू पनि आफै बनाउन सक्ने स्थानीय सरकार पावरफुल भएको हुनाले उहाँहरूलाई चाहिँ यो कुरा कतिपय कुरा कानुनी कुराहरू पनि ज्ञान छैन हामीसँग, उहाँहरूसँग छैन त्यो कुराहरू। उहाँहरूले स्थानीय तहले उहाँलाई पुर्याउन सक्नुभएको छैन। हामी त्यो विषयमा पनि स्थानीय सरकारसँग अथवा प्रदेश सरकारसँग अथवा तपाईँ केन्द्र सङ्घको सरकारसँग हामीले चाहिँ उहाँहरूलाई चाहिँ गाउँमा गएर एउटा मोबाइल सूचना केन्द्र जस्तो गराएर हामीले चाहिँ प्रत्येक ठाउँमा गएर उहाँको के आवश्यकता हो त, त्यहाँका जनताहरूलाई कुन कुनको सूचना विषयमा, स्वास्थ्यको सूचना, स्वास्थ्यसँग पनि हामीले जोड्ने कुरा गरिरहेछौँ, जस्तै शिक्षासँग जोड्ने कुरा गरिरहेछौँ। अहिले हामीले चाहिँ कानुनसँग अथवा विधि विधानसँग जोड्ने कुरा गरिरहेछौँ। अब शिक्षाको हिसाबमा जोड्दाखेरि हामीले चाहिँ त्यहाँका टिचरहरूलाई, त्यहाँका शिक्षकहरूका त्यहाँका मुद्दाहरू, त्यहाँका समस्याहरू के के हुन् भनेर हामीले चाहिँ उजागर गर्ने सूचना दिएर यहाँ जिल्लासम्म ल्याउने। अहिले शिक्षाको कन्ट्रोल गर्ने भनेको जिल्लामा दुईवटा छ, एउटा जिल्ला समन्वय छ, एउटा शिक्षा तथा खेलकुद शाखा भन्ने एउटा पालिका अन्तर्गत छ। उहाँहरूलाई त्यो समस्याहरू, त्यहाँका समस्या के हुन् त भनेर हामीले त्यहाँबाट ल्याइदिने हो अथवा त्यहाँ उजागर गरिदिने हो। र स्वास्थ्यको कुराहरू पनि हामी अहिले जिल्ला स्वास्थ्य केन्द्रको नजिकै भएको नाताले यहाँका डाक्टर साहबहरूसँग कुरा गरेर हामीले गाउँमा उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा लगेर उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा एउटा घुम्ती शिविर जस्तै गराएर पनि हामीले चाहिँ सेवा दिने सोचिरहेका छौँ।
ए गोपालजी, ठिक छ, म नारायणजीकोमा आएँ फेरि, हजुरलाई रोकेँ। नारायणजी, अब जस्तो तपाईँहरूले जुन एउटा कन्सेप्ट सुरु गर्नुभयो र अनि अहिले रुकुममा जाँदै हुनुहुन्छ होइन, अब तपाईँ किन रुकुमलाई चुज गर्नुभयो नम्बर 1 होइन? र ठिक छ, पहिला तपाईँ किन चुज गर्नुभयो त्यो कुरा बताउनुहोस्। त्यसपछि अनि रुकुममा गएर जस्तो मैले गोपालजीलाई पनि सोधिसकेको थिएँ, तपाईँहरूको कन्सेप्ट रुकुममा गएर गर्ने चाहिँ के हो? जस्तै अहिले गोपालजीले भन्नुभएको छ हामी घुम्ती सेवा सञ्चालन गरेर जान्छौँ भनेर, त्यो तपाईँहरूले गर्न खोज्नु भएको अर्थसँग हो या त्यहाँको स्थानीय लेभलको नै डिफ्रेन्सेस पाउनु भएको छ र यो उहाँहरूले गर्दै हुनुहुन्छ, के हो तपाईँहरूको समन्वय?
सबभन्दा पहिला हजुरको पहिलो प्रश्नमा जान चाहन्छु। त्यसमा चाहिँ हजुरहरू किन रुकुम जानुभयो भन्ने कुरा थियो। रुकुम चाहिँ हाम्रो अब यो मैले अघि यसको भूमिका बाँध्दाखेरि नै भनेको थिएँ, यो पाइलट प्रोजेक्टको रूपमा पहिलो सूचना प्रविधि केन्द्र भनेर हामीले चाहिँ रुकुमलाई छान्यौँ। रुकुम चाहिँ अब पछिल्लो भनौँ न कान्छो जिल्ला, अब हिमाली जिल्ला र त्यहाँ चाहिँ अब सूचना प्रविधिको चाहिँ पहुँच अझै राम्रोसँग नपुगेको। अब इन्टरनेट आज त हुन त हाम्रो गोपालजी कनेक्ट भएर आज हामीसँग जुममा कुराकानी गर्नु भएको छ। यो चाहिँ एकदमै अलिकति टेम्पोररी खालको, अब बिचमा डिस्कनेक्ट पनि हुनसक्छ। हामीले धेरै यो बर्खाको समयमा उहाँहरूसँग ब्याकअपको प्रब्लम भएर इन्टरनेटले पनि दुःख दिएको भनेर चाहिँ उहाँहरूले चाहिँ कुराकानी गर्नुहुन्थ्यो। र सबभन्दा पहिला त यो स्ट्रेन्थन गर्नुपर्ने, इन्टरनेटलाई पनि स्ट्रेन्थन गर्नुपर्ने, टेक्नोलोजीको कुराकानी चाहिँ अब स्थानीय स्तरमा इम्पावर गर्नुपर्ने जनताहरूलाई, यिनी कारणहरूले गर्दाखेरि हामीले रुकुम छान्यौँ होइन। रुकुम छान्यौँ र अघि चाहिँ गोपालजीले भन्नुभएको कुरा चाहिँ अहिले उहाँले चाहिँ हामीसँग विभिन्न चरणमा हामीले पनि हाम्रो कन्सेप्ट पनि सेयर गरेका थियौँ उहाँहरूलाई चाहिँ यसबाट के फाइदा हुनसक्छ, तपाईँहरूले चाहिँ ग्रामीण भेगमा रहेका जनतालाई यसबाट के लाभ लिन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई हामी भनेका पनि थियौँ र उहाँहरूले चाहिँ स्टडी पनि गर्नुभएको छ। र मैले सरसर्ती हेर्दाखेरि के देखेको भन्दाखेरि अहिले सुरुमा हामीले चाहिँ स्थापना गर्न लागेको ग्रामीण सूचना प्रविधि केन्द्र चाहिँ यो गाउँपालिकासँगै छ र गाउँपालिकासँगै भएको हुनाले चाहिँ गाउँपालिकाले दिने सेवा सुविधाहरू, जनतालाई दिने सेवा सुविधाहरू जुन कम्प्युटरको माध्यमबाट चाहिँ हुने सामान्य फोटोकपीको कुराहरू भयो, पोस्टल सर्भिसको कुराहरू भयो, अब इन्टरनेट एक्सेसकै कुराकानी भयो होइन, अनि मानव एउटा सामान्य फर्म भर्ने कुरा पनि, अब एउटा चाहिँ पासपोर्ट बनाउनको लागि चाहिँ पासपोर्टलाई चाहिँ तपाईँको भनौँ न एप्रुभल लिन पर्यो, त्यो ग्रामीण हाम्रो चाहिँ गाउँपालिकाबाट प्रिन्ट गर्नु पर्यो। सामान्य ई गभर्नेन्सका सामान्य क्रियाकलापहरू, एक्टिभिटिजहरू डे टु डे लाइफमा चाहिँ सूचना प्रविधिको प्रयोगबाट हुन सक्ने सपोर्टहरू त्यो केन्द्रको मार्फतबाट उहाँहरूले पाउनुहुन्छ। अब रुकुममा चाहिँ त्यस्तो किसिमको सेन्टरहरू छैन पहिलो कुरो त, र त्यो सेन्टरले चाहिँ सेवाग्राहीहरू जति पनि गाउँपालिकामा आउनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूले सहयोग पाउनुहुन्छ। सबैभन्दा ठुलो कुरो त उहाँहरूलाई सहयोग भयो यो कम्युनिकेसन सेन्टरको रूपमा। र बाँकी चाहिँ यो युवा विकास केन्द्रले चाहिँ सूचना प्रविधि केन्द्रलाई केन्द्रमा राखेर विभिन्न क्रियाकलापहरू गर्न सक्छ। जस्तो हामीहरूले चाहिँ एउटा प्रोग्राम पनि गरिसकेका थियौँ ई एजुकेसन भनेर, अहिले चाहिँ हामीले चाहिँ सर्लाहीको तिलाठी भन्ने ठाउँमा चाहिँ हाम्रो साथीहरूको एउटा समूहले चाहिँ त्यहाँ एउटा ग्रामीण भेगमा एउटा शिक्षाको भोलिन्टरी आफ्टर स्कुल सञ्चालन गर्नुभएको छ। रुकुममा हुने हाम्रो सूचना केन्द्रले पनि आफ्टर स्कुल कम्प्युटर ट्रेनिङहरू, जसले चाहिँ कम्प्युटरै देखेको छैन गाउँको स्कुलहरूको बच्चाहरूले, उहाँहरूलाई चाहिँ जम्मा गरेर भनौँ न 2 दिनको 3 दिनको सडन ट्रेनिङहरू उहाँहरूले गर्न सक्नुहुन्छ। त्यो भयो एजुकेसनमा सपोर्ट। अब एजुकेसनमा टिचर्स ट्रेनिङ हुन्छ कहिलेकाहीँ।
नारायणजी, मलाई तपाईँलाई यहीँनिर रोकेँ, जस्तो तपाईँले दिने जुन सुविधा फोटोकपीदेखि लिएर सामान्य प्रिन्ट गर्ने कुरादेखि लिएर सामान्य कम्प्युटर कुरा हामी सिकाउँछौँ भन्नुभएको छ, यो चाहिँ उहाँहरूले निःशुल्क पाउनुहुन्छ या सशुल्क पाउनुहुन्छ?
हामीसँग कुरा आउँदाखेरि युवा विकास केन्द्रलाई मैले के भनेको छु भन्दाखेरि यो गाउँपालिकाले चाहिँ उहाँहरूलाई चाहिँ अब इलेक्ट्रिसिटी र त्यहाँको अपरेसन कस्ट लिने भन्नुभएको छ। यदि अपरेसन कस्ट उहाँहरूले चाहिँ गाउँपालिकाले सपोर्ट गर्नुहुन्छ भने चाहिँ उहाँहरूले फ्रीमा गर्नुहुन्छ, त्यो हामीसँग छलफल भएको थियो। र हामीहरूले चाहिँ ग्लोबल नेप्लिज आइसिटी कन्सोर्टियम र नाफको तर्फबाट, नेप्लिज एसोसिएसन अफ फ्लोरिडाको तर्फबाट हामीले चाहिँ फन्ड कलेक्सन गरेका थियौँ। फन्ड कलेक्सन गर्दाखेरि अहिलेसम्म को अवस्थामा $3300 उठेको थियो र 2वटा कम्प्युटर एउटा प्रिन्टर पनि उठेको थियो। र अहिलेको त्यो बजेट हामीले जति जम्मा गऱ्यौँ त्यो चाहिँ इनिसियल सेटअपको लागि चाहिँ खर्च हुँदैछ। र हामीहरूले चाहिँ आउने दिनमा पनि फेरि केही फन्ड रेजिङको कामहरू गरेर उहाँलाई सपोर्ट गर्न चाहन्छौँ। जसले चाहिँ फन्ड रेजिङ भयो र गाउँपालिका पनि उहाँलाई सपोर्ट भयो भने उहाँहरूको कुरा चाहिँ के थियो भने उहाँहरूले फ्रीमा गर्नुहुन्छ, होइन भने एकदम मिनिमल नोमिनल कस्ट जसले गर्दाखेरि त्यहाँको एक्सपेन्सहरू आओस्, जस्तो प्रिन्टिङको चाहिँ कस्ट चाहिँ अब 1 रुपियाँमै पनि प्रिन्ट कस्ट चाहिँ तपाईँको कस्ट टु कस्टमा हुन्छ भने त्यो चाहिँ उहाँहरूले आफ्नो आन्तरिक बैठक गरेर निर्णय गर्नुहुन्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ उहाँले अझै त्यसमा थप गर्नुहोला। तर अरू कार्यक्रमहरू त्यो त भनेको हाम्रो चाहिँ अब एडमिनिस्ट्रेटिभ सपोर्टको कुराहरू भयो, कम्युनिकेसन सपोर्टको कुराकानी भयो, इ गभर्नेन्स सपोर्टको, प्रिन्टिङको यो एक्टिभिटिज भयो। अरू प्रोग्रामहरू चाहिँ फ्रीमा हुन्छ। जस्तो भनौँ न हामीहरूले चाहिँ हेल्थ क्याम्पहरू चलाउँछौँ, टेलिमेडिसिनको क्याम्पहरू चलाउँछौँ। टेलिमेडिसिनको लागि चाहिँ हाम्रो सिस्नेको एउटा एज ग्रुपलाई टार्गेट गरेर एउटा हेल्थ भनौँ टेलिमेडिसिनको क्याम्प चल्छ। त्यो मेडिसिनमा चाहिँ उहाँहरूले चाहिँ यो भनौँ न अनलाइनबाट काठमाडौँमा हुने, अब अरू ठाउँमा हुने होइन, हामीले अहिले चाहिँ कर्णाली विज्ञान प्रतिष्ठानको पनि हाम्रो डाक्टर साहबसँग कुराकानी भइरहेछ, उहाँहरूको त्यो रिजनल कुराहरू पनि मिल्ने भएको हुनाले चाहिँ अब त्यो समन्वय गरेर धेरै समन्वय गर्नेछ युवा विकास केन्द्रले। कहिले चाहिँ शिक्षामा, कहिले चाहिँ स्वास्थ्यमा होइन, कहिले चाहिँ त्यहाँको टुरिज्म प्रमोसनको लागि पनि उहाँहरूले हाम्रो चाहिँ एकदम सम्भावना बोकेको जिल्ला छ, रुकुम चाहिँ एकदमै यो टुरिस्टको लागि सेन्टर बन्न सक्छ भन्नुभएको छ, त्यो प्रमोसन गर्ने कुराहरू भयो। अनि त्यस पछाडि गएर युथ इम्पावरमेन्टको कुराहरू, युथ इम्पावरमेन्ट भनेको हामीले चाहिँ उहाँहरूलाई के सजेसन गरेका थियौँ भने अब रुकुमबाट पनि कति विदेश जानुभएको छ, हामी विदेशमा आइसके पछाडि पनि धेरै कुराहरू सिक्यौँ नि त, गाउँबाट चाहिँ धेरै विदेश जानुभएको छ, विदेशमा बसिसके पछाडि अथवा रुकुमबाट काठमाडौँ पनि धेरैजना हुनुहुन्छ, उहाँहरूले केही ज्ञानहरू हासिल गर्नुभएको छ होइन, त्यो ज्ञान पनि उहाँहरूले एकपटक टेलिकन्फरेन्स गरेर अथवा चाहिँ भिडियो कन्फरेन्सिङ कलहरू गरेर होइन, यो हामीसँग इक्विपमेन्ट भइसकेपछि त त्यो इक्विपमेन्टलाई प्रयोग गरेर उहाँहरूले चाहिँ कन्फरेन्स कलहरू गरेर एउटा युवाहरूलाई चाहिँ काउन्सिलिङको प्रोग्रामहरू पनि गर्न सक्नुहुन्छ। यस्ता खालका प्रोग्रामहरू चाहिँ फ्रीमा हुन्छन्। Day to day operation cost गर्ने अब कुरामा चाहिँ उहाँहरूले चाहिँ अब त्यो गाउँपालिकासँग समन्वय गरेर गर्नुहुन्छ भनेर भन्नुभएको थियो।
ओके गोपालजी, ठिक छ। अब सबै कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ कुनै पनि कुराको सुरुवात हुनु ठुलो कुरा पक्कै होइन, त्यसलाई तपाईँहरू सस्टेन कसरी गर्नुहुन्छ, त्यसको सस्टेनेबिलिटीमा ठुलो कुरा चाहिँ त्यसको भर पर्छ। यो तपाईँहरूको चाहिँ अहिले रुकुममा यस्तो एउटा चाहिँ टेक्नोलोजीको कुरा स्थापना गर्दै हुनुहुन्छ भने यसलाई तपाईँहरूले जस्तो मलाई लाग्छ नारायणजीहरूको संस्थाले कनेक्ट नेपालले अहिले प्राविधिक सहयोग अहिले स्थापना कालमा देला अथवा तपाईँहरूको सम्झौता के छ हामी पछि कुरा होला, तर यसको सस्टेनको लागि तपाईँहरूलाई संस्थागत गर्नको लागि तपाईँहरू आफ्नो त्यो युवा विकास केन्द्रले यसलाई लङ रनमा चलाउने केही भिजन बनाउनु भएको छ यहाँले?
यो त खास के हो भने यो सिस्ने गाउँपालिका यो रुकुम जिल्लाकै एउटा युवा विकास केन्द्र चाहिँ यहाँको स्थानीय सरकारले नै हामीलाई चाहिँ सपोर्ट गरेर उहाँहरूले चाहिँ नै खडा गरेको संस्था हो यो। यो खासमा यसमा सबै कुरा स्वामित्व चाहिँ हाम्रो युवा विकास संस्था हामी छुट्टै भए पनि हाम्रो विधि विधान छुट्टै भए तापनि यसको सबै स्वामित्व चाहिँ यहाँको सिस्ने गाउँपालिकाले नै लिने भएको हुनाले यसको लामो दूरीमा चल्न सक्ने, यसले ल्यागत राख्छ जहाँसम्म लाग्छ। स्थानीय सरकार जति बलियो छ यो संस्था पनि त्यति बलियो छ भन्ने मलाई चाहिँ म विश्वस्त छु।
यसमा तपाईँहरूको गाउँपालिकाको नै प्रत्यक्ष चाहिँ सहभागिता रहनेछ यो प्रोग्राममा। ओके, ठिक छ। अब नारायणजी, तपाईँलाई फेरि अब मैले राख्न चाहेँ कि जस्तो अघि मैले गोपालजीलाई पनि सोधेँ, त्यहाँको गाउँपालिकाले बाँकी कुरा सहयोग गर्ला, तर तपाईँहरूले आर्थिक रूपमा सहयोग गर्ने कुरा कहिलेसम्म कन्टिन्युटी गर्नुहुन्छ?
अब हामीले चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यो चाहिँ कस्तो भने यो प्रविधि भन्ने कुरा हरेक दिन बढ्दो छ, अब परिवर्तित छ। अब यसमा चाहिँ हामीले आज एउटा सेटअप बनाउँछौँ, 2 वर्ष पछाडि चाहिँ फेरि त्यो पुरानो भइसक्छ र त्यसमा चाहिँ अपग्रेडहरूको आवश्यकता पर्छ। फेरि यो अलिकति हेर्दाखेरि महँगो जस्तो पनि देखिन्छ, तर महँगो हुँदाहुँदै पनि, एकदम परिवर्तित हुँदाहुँदै पनि यो एकदमै यो नभई नहुने एउटा चाहिँ भनौँ न आधारभूत आवश्यकताको रूपमा स्थापित भइसकेको छ प्रविधि। अहिले बिना प्रविधि हामीले केही कुराको पनि भनौँ न अब यो केही पनि गर्न सक्दैनौँ सामान्य तरिकाले भन्नुपर्दाखेरि। र यो हजुरको प्रश्नमा फर्केर आउँदाखेरि मैले चाहिँ देखेको एउटा यसको 3 तहसम्म हामीहरूले सपोर्ट गर्ने भनेर सोचेका छौँ। पहिलो तह भनेको त यसलाई सेटअप गर्ने हो, उहाँहरूलाई इम्पावर गर्ने हो। अहिले चाहिँ हामीहरूले डिस्कसनमा आउँदाखेरि उहाँहरूलाई ग्रामीण सूचना प्रविधि केन्द्रले के गर्छ, यसबाट के फाइदा लिन सकिन्छ भन्ने पनि उहाँहरूले त्यति धेरै थिएन। हामीसँग बारम्बार कुराकानी गरिसकेपछि अहिले यस्ता प्रश्नका जवाफहरू गोपालजीले अहिले दिन सक्नु भएको छ, होइन? यो एउटा चाहिँ हामीले यो इम्पावरमेन्टको एउटा इक्जाम्पल हो जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ होइन यो सूचना प्रविधि केन्द्रले चाहिँ यो स्थानीय स्तरमा यो यो काम गर्न सक्दो रहेछ भनेर चाहिँ उहाँले आफै आइडेन्टिफाई गर्न सक्ने अहिले चाहिँ उहाँहरूले त्यो सिचुएसनमा हुनुहुन्छ। पहिलो स्टेप, मैले अघि स्टेप भनेको थिएँ, पहिलो स्टेप चाहिँ हजुरको यो सेटअपै हो। अहिले हामीले जुन गरिरहेका छौँ, अहिले हामीले चाहिँ गाउँपालिका अन्तर्गत सानो ठाउँमा केही कम्प्युटर्सहरू राखेर, कम्युनिकेसनका अरू टुल्सहरू राखेर, होइन, भिडियो कन्फरेन्सिङ गर्न मिल्ने, कम्युनिकेसन गर्न मिल्ने, प्रिन्टिङहरू गर्न मिल्ने, उहाँहरूको चाहिँ भनौँ न त्यहाँ इन्टरनेटको सुविधा भएको एउटा चाहिँ सेन्टर नै खोल्ने पहिलो हाम्रो उद्देश्य हो। दोस्रो चरणमा हामीहरूले चाहिँ उहाँले अघि गोपालजीले अलिकति छोड्नु भएको थियो, मैले त्यसमा आएँ, मोबाइल सेन्टर भन्नुभएको थियो। अलिकति मोबाइल सेन्टर भनेको उहाँहरूको चाहिँ रुकुमको गाउँपालिकाको हामीले कुराकानी गरिरहेको छौँ। गाउँपालिका साथसाथै वडा कार्यालयहरू पनि छ उहाँहरूसँग। वडा कार्यालयहरूसँग यदि हामी कनेक्टिभिटी इस्टाब्लिस गरेनौँ भने स्थानीय स्तरमा गाउँपालिकाले मात्रै पनि सपोर्ट गरेर पनि जनताले अझै पनि त्यसमा पाउँदैनन्। खालि सामान्यतया फोटोकपी गर्ने, फोन गर्ने मात्रै त्यसलाई मैले सेन्टरको रूपमा स्थापित होस् भन्ने चाहेको होइन, हाम्रो टिमले पनि चाहेको छैन। त्यतातिर हामीले चाहिँ के छ भने त्यसलाई अलिकति प्रमोट गरेर सेकेन्ड फेजमा चाहिँ मोबाइल उहाँहरूले चाहिँ स्कुलमा जानु होला, कतै स्कुलहरू छन् त्यहाँ विभिन्न वडाहरूमा, होइन, अनि उहाँहरूको वडा कार्यालयहरू छन्, वडा कार्यालयमा जानुहुन्छ। ग्रामीण स्तरमा पनि उहाँहरूको चाहिँ अब टोलहरू छन्, विभिन्न टोलहरू, टोलमा पनि टोल विकास समितिहरू आजभोलि धेरै विभिन्न नामका टोलमा बनेका समितिहरू छन्, त्यहाँमा जानुहुन्छ। उहाँहरूले त्यो कामलाई कनेक्ट गर्नको लागि चाहिँ मोबाइल सेन्टर जस्तो कहिले एक ठाउँमा गएर उहाँहरूले इम्पावरको कुरा गर्नुहुन्छ, अर्को ठाउँमा उहाँहरूले एजुकेसनको कुरा गर्नुहुन्छ, अनि नयाँ ठाउँमा चाहिँ भनौँ हरेक वडामा उहाँहरूले चाहिँ त्यो सेकेन्ड फेजमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले अलिकति भनौँ न त्यो मोबाइल सेन्टर भनेर सेटअप गर्नलाई अलिकति बजेट कलेक्सन गर्छौँ र सपोर्ट गर्छौँ भनेर सोचिरहेका छौँ। त्यो भनेको त्यसले चाहिँ अहिले ल्यापटप त हामीहरूले उहाँलाई अहिले व्यवस्था गरेका छौँ, त्यो बाहेक प्रोजेक्टर चाहिन सक्ला, होइन, पावर ब्याकअपको कुरा चाहिन सक्ला, क्यामेराहरू चाहिन सक्ला, उहाँहरूले त्यस्तो कुराहरू गर्नु। त्यो सेकेन्ड फेजको कुरा भयो। थर्ड फेजको कुरा पनि मैले सोचेको छु। थर्ड फेज चाहिँ कहाँ छ भन्दाखेरि यो कनेक्टिभिटी उहाँहरूलाई जब यो सूचना प्रविधि केन्द्र अथवा सूचना प्रविधि भनिन्छ, त्यसको ब्याकबोन भनेको कनेक्टिभिटी हो। त्यो कनेक्टिभिटी चाहिँ उहाँहरूले चाहिँ गाउँपालिकालाई सेन्टरमा राखेर वडाहरूलाई कनेक्ट गर्नुभयो भने त्यो सर्भिसहरू इ गभर्नेन्सको कम्प्लिट प्याकेज उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ पछि। त्यो इम्पावरमेन्ट उहाँहरूसँग आफै आउँछ, किनभने हामीहरूले त अमेरिकामा बसेर हेरेका छौँ, विभिन्न देशमा हेरेका छौँ, होइन। अहिले त सूचना प्रविधि बिना, कम्प्युटर बिना केही पनि हुँदैन। त्यो चाहिँ अब उहाँहरूले चाहिँ कतिको साथ दिनुहुन्छ, अब त्यो हामीले हेर्दै पनि जान्छौँ, होइन। उहाँहरूले चाहिँ दिइराख्नु भएको पनि छ, जो उहाँहरूको स्पिरिट छ त्यो हिसाबमा उहाँहरूले गर्नुहुन्छ जस्तो पनि मलाई लाग्छ। र यो चाहिँ निकट भविष्यमा नै यो तिनटै फेज मैले भनेको, अहिलेको यो सेटअपको फेज भयो, इम्पावरमेन्टको फेज भयो, सेकेन्ड फेज चाहिँ मोबाइल सेन्टरको फेज भयो, थर्ड फेज चाहिँ कनेक्टिभिटी, जुन चाहिँ अलिकति राम्रो कनेक्टिभिटी उहाँहरू चाहिँ वडाका कार्यालयसम्म जाने गऱ्यौँ भने सायद एउटा यो चाहिँ नमुनाको रूपमा चाहिँ बनाउन सकिन्छ कि भन्ने हो। यस्ता सेन्टरहरू चाहिँ हामीहरूले अब यो पहिलो हो र सातवटै प्रदेशमा चाहिँ गर्ने भन्ने सोचेका छौँ। यो लङ टर्म प्रोजेक्ट हो, यो कन्टिन्यू सपोर्ट गर्ने खालको कन्सेप्ट हो यो कनेक्ट नेपाल।
ठिक छ गोपालजी, अब जस्तो अहिले तपाईँहरूले यो अब स्थापना भयो तुरुन्तै गर्नुहुन्छ, केही समयपछि सेटअप भएपछि सुरु गर्नुहुन्छ। अब यसको लागि तपाईँको जनशक्तिको तयार र तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ? यसमा अहिले सुरुमा कतिजना जनशक्ति चाहिने, त्यहाँ तपाईँको के भने यो त डे टु डे अपरेसनको कुरा हुनसक्छ होइन, त्यसको लागि जनशक्ति तपाईँ अब त्यसको लागि दक्षताको कुरा पनि आउला। के छ यहाँले अब यो ट्रेनिङ लिएर गराउनु भएको छ या त्यो आफै हुनुहुन्छ यहाँहरूसँग, अथवा त्यसमा यो कनेक्ट नेपालले सहयोग गरेको छ, के छ यो जनशक्तिको बारेमा?
हजुर, यसमा हामीले अफिसियल्ली हामीले चाहिँ एकजना एउटा ट्रेनिङ दिएर सामान्य उहाँलाई चाहिँ सामान्य तलबमा एकजना राख्ने नै कुरो भएको छ यो अफिसियली कुराहरूमा। र उहाँहरू चाहिँ अब जति बाहिर जाँदा यतातिर गर्दाखेरि हामीले चाहिँ फेरि अर्को एकजना जति लिन सक्ने एउटा त्यो तपाईँको प्रविधिसँग अलिकति जान्न सक्ने मान्छे, प्रविधिमा ज्ञान भएको मान्छेहरूलाई हामीले सायद हामीले साथ दिनुपर्छ।
र अफिसियली रूपमा चाहिँ उहाँ सरहरूले चाहिँ एकजना मान्छे हामी र सँगै मिलेर उहाँहरूसँगै मिलेर हामीले चाहिँ एकजना मान्छे अफिसमा राख्ने, अलिकति प्रविधि सम्बन्धी ज्ञान भएको मान्छे राख्ने सोच गरिरहेका छौँ। र कुरा रह्यो अलि जनशक्ति कुराहरू, अलि बाहिरी कुराहरू, त्यहाँका मान्छे बटुल्ने कुराहरू होला, त्यहाँ मान्छेसँग के समस्या छ भन्ने कुराहरू होला, त्यो चाहिँ हामीले युवा विकास केन्द्रले, केन्द्रकै हाम्रै कमिटी पनि गाउँपालिका एउटा कमिटी छ र वडाहरूमा पनि प्रत्येक वडामा हाम्रो 8 जनाको एउटा कमिटी छ, उहाँ त्यो कमिटीले सहयोग गर्छ।
अब गोपालजी, जस्तो कतिपय कुरा योजनाहरूको पहिचान गर्दाखेरि अहिले हाम्रो नेपालमा एउटा के भएको छ भने आशामुखी बढी हुने र कहीँबाट पाइन्छ, सित्तैमा पाइन्छ भने जे पनि लिने र अनि पाइएको भनेर त्यसलाई चाहिँ सदुपयोग भन्दा पनि मान्छेले चाहिँ उपयोग गरेर छोड्ने एउटा प्रवृत्ति बढेको देखिन्छ। साँच्चै नै यो सूचना प्रविधि केन्द्र अहिले रुकुममा जसरी सञ्चालन हुँदैछ, यो चाहिँ नारायणजीहरूको कनेक्ट नेपालको संस्थाले, अब त्यहाँ आवश्यकता कति थियो होइन? तपाईँले पाइएको भनेर सुरु गर्न खोज्ने एउटा पाटो रहला, तर साँच्चै नै त्यहाँ एकदमै आवश्यक भएरै यो हामीले गर्न खोजेका छौँ र यो चाहिँ हामीलाई यो रुकुमको लागि चाहिँ यसले ठुलै हाम्रो गाउँपालिकालाई नै अगाडि बढाउन यो महत्त्वपूर्ण पाटो हुनसक्छ भन्ने यहाँहरूलाई कतिको लागेको छ?
एकदम हामी यसमा पूर्ण विश्वास छौँ सर, किनकि यो पहिलो कुरा त हामी चाहिँ यो सूचना प्रविधि अथवा फोन अथवा तपाईँको हरेक कुराले हामी चाहिँ पछाडि छौँ, दुर्गम छौँ, हामी चाहिँ दुर्गम छौँ र दुर्गमको मान्छेहरूलाई यो विधिसँग जोड्ने भने चान्चुने कुरा पनि होइन र यो त्यति फगत कुरा पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। यसले चाहिँ जहाँसम्म लाग्छ यसले चाहिँ हामीले सोचेभन्दा धेरै राम्रो उपलब्धि चाहिँ हासिल गर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
साँच्चै नै यो हामीलाई चाहिने कुरा नै हामीले सुरु गर्दैछौँ भन्ने यहाँहरूको अनुभूति हो।
एकदम आवश्यक चिज हो यो।
किनभने मैले हजुरलाई किन यो जोडिरहेको छु भने आज हाम्रो यो सूचना प्रविधिमा समग्र नेपाल नै अरू देशको तुलनामा पछाडि छ। यसमा हामीले चाहिँ कुनै लुकाउनु पर्ने कुरै छैन। सरकारका कतिपय कुराहरू अहिले पनि ई गभर्मेन्ट्समा जान सकेको अवस्था छैन भने आज रुकुमबाट एउटा सानो ठाउँबाट पनि यो कुरा सुरु गरिएको साह्रै सराहनीय काम छ। तर यसलाई कन्टिन्युटी दिएर भोलि तपाईँहरूको यो काम तपाईँले एक्जाम्पलको रूपमा देखाउन सक्नुभयो भने नेपालको कुना कुनामा यी कुराहरू जान सक्छन् होइन। त्यसका लागि भोलि कनेक्ट नेपाल फेरि तपाईँहरू जस्तै अरू 10वटा प्रोजेक्ट लिएर अगाडि जान सक्नुहुन्छ होइन। त्यसका लागि नारायणजीहरूलाई पनि च्यालेन्ज बढ्छ होइन। यसका लागि जस्तो नारायणजी तपाईँले सुरु गर्नु भएको छ, गोपालजीले भन्नुभयो यो एकदमै हाम्रो चाहिँ निडी कुरा हामीले गरिरहेछौँ, दिनुभएको छ भनेर। भोलि यस्तै कुराहरू तपाईँहरू समक्ष अरू पनि आयो, निडको कुराहरू आयो, अरू जिल्लाहरूबाट अरू ठाउँबाट पनि आयो भने तपाईँहरूले यसलाई अगाडि बढाउन सक्ने सामर्थ्य तपाईँहरूमा छ?
हजुर, एकदमै छ सर। हामीहरूले भन्यौँ अब सबभन्दा पहिलो यहाँहरूले जुन टपिक निकाल्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो। अब योभन्दा अगाडि सूचना प्रविधि केन्द्रहरू नखोलेका होइनन् नेपालमा। मैले पनि आफैले म विभिन्न संस्थामा पहिले नेपालमा काम गर्दा पनि मैले पर्सनल्ली भिजिट पनि गरेको छु। त्यहाँका सूचना प्रविधि केन्द्रहरू नखोलेका होइनन्, कति प्रविधि केन्द्रहरू बन्द भए। त्यो बन्द हुनको कारण चाहिँ के छ भन्दाखेरि स्थानीय स्तरमा त्यसको उपयोगको बारेमा जानकारी नहुनु एउटा त्यो हो। अर्को चाहिँ कन्टिन्युस रूपमा चाहिँ प्रोग्रामहरू नहुनु पनि हो होइन। त्यो चाहिँ मैले अलिकति बुझेर नै यो चाहिँ पछिल्लो दिनमा फेरि यो होइन, यो चाहिँ ग्रामीण सूचना प्रविधि केन्द्रलाई चाहिँ प्रोग्रामहरू दिएर यो केन्द्रहरू स्थापना गर्नुपर्छ भनेर सुरुवात गरेको हो। र नयाँ आउने ठाउँहरूमा चाहिँ पहिलो त हामीलाई सबभन्दा पहिला च्यालेन्ज अघि भनिहाल्नुभयो, च्यालेन्ज के छ भन्दाखेरि यो सिस्नेलाई सक्सेस बनाउनु च्यालेन्ज छ। जब सिस्ने सक्सेस हुन्छ हामीलाई यो इक्जाम्पल हुन्छ अन्य ठाउँको लागि पनि होइन। र हाम्रो प्रोजेक्टको चाहिँ पहिलो एन्ट्री पोइन्ट भनेकै निड एसेसमेन्ट हो होइन। हामीले चाहिँ विदाउट निड एसेसमेन्ट त्यसमा त्यो ठाउँमा जाँदैनौँ होइन। कसैले हामीलाई चाहियो भन्दैमा त्यो चाहिँ नचाहिएको पनि हुनसक्छ होइन। त्यसकारण चाहिँ यो निड एसेसमेन्ट गरेर अब यो हिमाली जिल्ला मात्रै हुनुपर्छ भन्ने होइन, तराईका कतिपय ठाउँहरूमा पनि यो आवश्यकता छ होइन। रिमोट छन् तराईका ठाउँहरू पनि, पहाडका कैयन ठाउँहरू रिमोट छन् होइन। जुन ठाउँमा चाहिँ सम्भावना बोकेर पनि त्यहाँ चाहिँ हामीहरूले अलिकति हामीले सपोर्ट नगर्दाखेरि धेरै कुराहरू पछाडि परेका छन्। त्यहाँका युवा पछाडि परेका छन्, त्यहाँको टुरिज्म पछाडि परेको छ होइन, त्यहाँको बिजनेस, त्यहाँको लोकल बिजनेस पछाडि परेको छ। इभन एग्रिकल्चरमा पनि हामीले चाहिँ टेलिसेन्टर्सलाई सपोर्ट गर्न सक्छौँ, त्यहाँको एग्रिकल्चर पछाडि परेको छ। जहिले पनि टेलिसेन्टर भनेको त एउटा माध्यम हो, यस माध्यमलाई प्रयोग गरेर चाहिँ त्यो लोकल एरियालाई चाहिँ उहाँहरूले अलिकति माथि ल्याउन सक्नुहुन्छ। त्यो स्थानीय स्तरकै त्यहाँको जनताहरूले गर्ने काम हो, गर्ने कुरा हो। अब हामीहरूले चाहिँ यदि त्यो यस्तो कुराहरू आउँछ, उहाँहरूले चाहिँ भन्नुहुन्छ, रिक्वायरमेन्ट देखाउनुहुन्छ र हामी चाहिँ निड एसेसमेन्ट गरेर लोकल मान्छेहरूलाई हेरेर त्यहाँको आवश्यकता नै पहिचान गरेर त्यस्तो छ भने त हामी चाहिँ प्रोजेक्ट सपोर्ट गरिरहेको छौँ नै।
त्यो अब हामीहरूले हामीसँग कसैले पैसा दिएर डोनेसन आएर अथवा भनौँ न यो चाहिँ कुनै डोनर हामीसँग भएर होइन, हामीले चाहिँ खल्ती खल्तीबाट 10-10 डलर 20-20 डलर हाम्रो चाहिँ अहिले यो चाहिँ भनौँ न अब पछिल्लो दिनमा चाहिँ मैले एउटा नाम लिनै पर्ने हुन्छ विभिन्न व्यक्तित्वहरूले चाहिँ होइन, हाम्रो यो कन्सेप्ट सुनिसकेपछि उहाँहरूले गरेको सहयोगबाट त्यति सय डलर सुरुमा जम्मा गऱ्यौँ। अनि मलाई पनि अलिकति एनर्जी आयो होइन, मैले भनेको कुरा चाहिँ साँच्चै राम्रो छ र गोपालजीहरूले पनि साँच्चै सहयोग गर्नुभएको छ। जुन उहाँहरूसँग उत्साह छ, उहाँहरूले चाहिँ जुन किसिमको समन्वय गर्नुभएको छ, मलाई चाहिँ अलिकति विश्वास किन बढेछ भन्दाखेरि गाउँपालिका डाइरेक्ट इन्भल्भ भएर बसिरहेको छ र गाउँपालिका भनेको स्थानीय सरकार नै उहाँहरूसँग हातमा छ र उहाँहरूलाई सपोर्ट गरिरहेछ भने त हामीले अलिकति उहाँहरूलाई पुसअप मात्रै गरिदिएको त्यहाँ त्यो अलिकति सम्भावना बोकेको भएको हुनाले चाहिँ पक्कै पनि यहाँको आन्सर चाहिँ मैले सर्टकटमा भनिहालेँ। नयाँ ठाउँमा पहिचान भयो र आयो भने फेरि हामीहरूले चाहिँ त्यसमा अगाडि बढ्न सक्छौँ।
ठिक छ, एकदमै नारायणजी, एकदम, किनभने तपाईँ भर्खरको एउटा युवा देखिनु भएको छ, देशमा हुनुहुन्छ र तपाईँ आज नेपालमा यो एउटा सूचना प्रविधि, अब देशलाई कायापलट गर्ने भनेकै सूचना प्रविधिको क्षेत्रबाट हो र त्यसै पनि एउटा चाहिँ एकदम सुदूर रुकुमबाट यो कुरा चाहिँ सुरु गर्नुपर्छ भनेर सानै चिज भए पनि सुरुवात गर्नुभएको छ। एकदमै साधुवाद छ यहाँलाई। म यो आदरणीय दर्शक महानुभावहरू, अहिले हामी eneplis.comबाट संसारभरि लाइभ भइरहेका छौँ। हामीलाई सबै eneplis.comको फेसबुकबाट हेरिरहनु भएको छ र यो कार्यक्रम तपाईँको विचार विनयसँगको श्रृङ्खलामा आज हामी सूचना प्रविधि केन्द्र स्थापना जुन रुकुम पूर्व रुकुममा हुँदैछ त्यही विषयमा हामी रुकुमबाट गोपालजी हुनुहुन्छ, एकजना युवा विकास केन्द्रका संयोजक हुनुहुन्छ र फ्लोरिडाबाट नारायण नेउपानेजी कनेक्ट नेपालका संयोजक, उहाँसँग कुराकानी गरेका छौँ। म गोपालजीलाई एउटा कुरा सोध्न चाहन्छु, जस्तो भेकीय दृष्टिकोणबाट मलाई लाग्छ न फिजिकल रूपमा म रुकुम पुगेको छैन, तर जुन त्यहाँको तपाईँको भौगोलिक बनावट र त्यहाँको चाहिँ जनसङ्ख्या जुन एउटा गाउँपालिका यहाँले टार्गेट गाउँपालिकालाई पक्कै गर्नुभएको छ भने तपाईँको जुन गाउँपालिका, तपाईँको गाउँपालिका एउटा होला, त्यसको पनि अब भौगोलिक बनावट कति ठुलो छ होइन, अनि त्यो सबै कुरालाई तपाईँहरूको त्यो टार्गेट क्षेत्र जस्तो पपुलेसन जुन छ नि, हामी यो क्षेत्रका जनतालाई टार्गेट गर्दछौँ भनेर पुरै गाउँपालिका समेट्नु भएको छ या जोडिएका वरिपरि गाउँपालिका छ या तपाईँहरूको जहाँ अहिले सिस्ने भनिरहनु भएको छ त्यो सिस्ने एरियाको मात्रै जनसङ्ख्या चाहिँ जनसमुदायलाई तपाईँहरूले टार्गेट गरेर यो प्रोग्राम सुरु गर्दै हुनुहुन्छ, के छ अरूको सुरुको इनिसियल टार्गेट?
हाम्रो विशेष गरी हामी सिस्ने गाउँपालिका अन्तर्गतकै युवा विकास केन्द्रले सञ्चालन गर्ने ग्रामीण सूचना केन्द्र भएको हुनाले हामीले समग्र हामीले अरू गाउँपालिकासँग हामी टच हुँदैनौँ। अहिले चाहिँ हामी तत्काल चाहिँ हामीले सिस्ने गाउँपालिका अन्तर्गतका हाम्रै यो सिस्ने गाउँपालिका अन्तर्गत पर्ने भूभागका जनसङ्ख्यालाई नै उहाँको फाइदाको निम्ति अथवा उहाँको लाभको निम्ति अथवा उहाँको सूचनाको अधिकारको निम्ति हामी चाहिँ त्यसकै निम्ति हामी चाहिँ काम गर्छौँ। अहिले तत्काल हामी चाहिँ यो आफ्नो गाउँपालिकाभन्दा बाहिर गर्ने सक्ने क्षमता हामीसँग त्यो ल्याकअप नभएको हुनाले पहिलो कुरा हामीले सुरुवात गर्ने कुरा हो। त्यो कारणले गर्दा हामीले सिस्ने गाउँपालिका अन्तर्गत रहेर हाम्रो टार्गेट नै सिस्ने गाउँपालिका अन्तर्गत नै रहनेछ।
भनेपछि त्यो गाउँपालिका सबैलाई तपाईँहरूले समेट भौगोलिक दृष्टिकोणमा पनि पुरै एरियालाई यहाँले कभर गर्दै हुनुहुन्छ।
हो, हामी सबै सिस्ने गाउँपालिका अन्तर्गत रहेको जति भूभाग छ, जति जनसङ्ख्या छ त्यो आधारमा रहेर हामीले काम गर्छौँ।
त्यहाँको टोटल जनसङ्ख्या कति छ यहाँलाई टेन्टेटिभ डाटा थाहा छ अहिले सिस्नेको?
22-23 हजार भन्ने छ अहिले। अहिले नयाँ डाटा आएको छैन, पहिलाको 22-23 हजार भन्ने छ।
ठिक छ, हामी एकदमै कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अहिले म नारायणजीलाई सोध्न चाहेँ। नारायणजी, जस्तो अहिले मैले अघि पनि यहाँलाई भनिसकेँ कि भर्खरै एउटा यो युथ तपाईँ आफै केही गर्ने जोसमा हुनुहुन्छ, यो बेलामा पनि यहाँले नेपालप्रति म केही गर्छु भनेर आफू पनि जोडिन चाहनुभयो होइन, यो तपाईँ कसैको प्रेरणाले तपाईँ त्यहाँ जोडिन चाहनुभयो या तपाईँको आफ्नो ड्रिम थियो या कसरी यो नेपालसँग तपाईँ चाहिँ कनेक्ट नेपाल भनेर लाग्नु भएको छ, केही छ त्यस्तो कुराहरू?
हजुर, पक्कै पनि छ विनय सर। मलाई चाहिँ के छ भने म अब आइटीबाटै सुरु गरेको 2001मा चाहिँ नेपालमा पहिलोपटक पूर्वाञ्चल विश्वविद्यालयले बिआइटी सुरु गरेको थियो र म चाहिँ पहिलो ब्याच पनि हो आइटीको। र हामीले चाहिँ 2003मा आइसके पछाडि एउटा युवा विद्यार्थीहरू र युवाहरूलाई फोकस गरेर एउटा सूचना प्रविधि समाज भन्ने खोलेका थियौँ। त्यो संस्थाको पनि म संस्थापक अध्यक्षको रूपमा काम गर्ने मलाई अवसर मिलेको थियो। साथीहरूले त्यति बेला पनि विश्वास गर्नुहुन्थ्यो। त्यस पछाडि 2007देखि 2015सम्म म लगातार कम्प्युटर एसोसिएसन नेपाल, अहिले चाहिँ कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घ भएको छ, सो संस्थाको चाहिँ म सदस्य, सचिव, महासचिव, उपाध्यक्ष भएर काम गर्ने मौका मिलेको थियो। र प्रविधिकै क्षेत्रमा चाहिँ यो सूचना प्रविधि विकास समिति तत्कालीन विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत रहेको एउटा विकास समिति थियो 2012देखि 2016सम्म म चाहिँ यो विकास समितिको प्राइभेट सेक्टरबाट सदस्य पनि थिएँ। र हामीहरूले चाहिँ नेपालमै रहँदाखेरि हामीले 2013मा एउटा यो इमर्जेन्सी रेस्पोन्स टिम भनेर साइबर सेक्युरिटीको कामहरू सुरु गर्ने भनेर संस्थाको त्यसको संस्थापक महासचिव पनि थिएँ म। यो कस्तो सिलसिला भयो भन्नुहुन्छ भन्दाखेरि यो जहिले पनि एउटा केही न केही गरौँ आइटीमा भनेर मैले चाहिँ फोकस गरिरहेको थिएँ, धेरै नै भएको थियो। र म अमेरिकामा आइसके पछाडि पनि हामीहरूले चाहिँ केही न केही नेपालमा चाहिँ अब आफूले जानेको सपोर्ट गर्नुपर्छ, सपोर्ट मात्रै होइन, त्यो आफूले जानेको कुरा सेयर गर्यो भने त्यो राम्रो हुन्छ भन्ने हिसाबमा हामीले चाहिँ डिस्कसन गर्दै थियौँ। र विभिन्न हामीले अब पुराना साथीहरू विभिन्न देशमा रहनुभएका छरिनुभएका साथीहरूलाई जम्मा गरेर फेरि एउटा लजिकल टिम बनायो। त्यस संस्थाको पनि अब ग्लोबल नेपालिज आइसिटी कन्सोर्टियम भनेर नाम राख्यौँ, त्यसको पनि संयोजक म नै छु। त्यसले गर्दाखेरि यो अब निरन्तर प्रक्रिया हो। अब यो चाहिँ यसो गरौँ भनेर चाहिँ अब आन्तरिक रूपमा आफैबाट आउने कुराहरू हो। त्यस कारणले चाहिँ अब यो कनेक्ट नेपाल भनेर चाहिँ यहाँ फेरि नाफले पनि सपोर्ट गर्नुभयो। यो अहिलेसम्म मिलिराखेकै छ। अब काम गर्ने, अब मैले चाहिँ गर्छु भन्दाखेरि सपोर्ट गर्ने मेरा सहयोगी हातहरू पनि सँगसँगै भएको हुनाले चाहिँ यो सम्भव छ, अहिलेसम्म भइराखेकै छ।
तपाईँको एउटा चाहिँ त्यो भित्रैदेखि आएको एउटा चाहिँ आफ्नो क्षेत्रको दक्षता सहितको एउटा चाहिँ इच्छाले गर्दा तपाईँलाई यसमा कन्टिन्यू गरेको छ। ठिक छ, हामी कार्यक्रम एकदमै अन्तिमतिर आइपुगेका छौँ। गोपालजी, अब तपाईँ रुकुमदेखि जोडिनु भएको छ, अहिले हामीलाई inepalese.comबाट संसारभरिबाट हेरिरहनु भएको छ। दर्शकहरूलाई यो तपाईँहरूको यो काममा चाहिँ सहयोगको लागि या तपाईँले यो हामीलाई चाहिँ तपाईँको चाहिँ सिस्ने गाउँपालिकाका आदरणीय दर्शकहरूलाई भन्ने केही सन्देशहरू छ बाँकी छ भने यहाँ राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। यो सर्वप्रथम त हामी अब नेपालिज एसोसिएसन अफ फ्लोरिडाको संयोजन तथा ग्लोबल नेपालिज आइसिटी कन्सोर्टियमको प्राविधिक सहयोगमा गरिनुभएकोमा उहाँहरूलाई सबै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै यसमा हामीले पनि अब धेरै यो कुरा पहिला नयाँ पनि अब विधि पनि नयाँ पनि भयो होइन, यो देशकै लागि सायद हाम्रो नमुना पनि हो, यो हामीले नमुना पनि बनाउन चाहन्छौँ। तर बनाउँदै गर्दाखेरि हामीले कस्तो बनाउने के बनाउने भन्ने कुरा हामीसँग आइडिया पनि नहुन सक्छ र हामीले जुन आइडिया हुन्छ त्यो आइडिया चाहिँ हाम्रो गलत पनि हुनसक्छ। भोलि बिहान कुनै कानुनका रूपमा होला, कुनै तपाईँको समस्याहरू आउला होइन। त्यो हरेक कुराहरूमा हामीलाई अझै पनि साथ सहयोग हजुरहरूको रहनेछ भन्ने कुराहरू हाम्रो नारायण सरहरूबाट होइन हामीलाई सहयोग मिल्नेछ भन्ने आशा छ। र साथै सम्पूर्ण यो देश तथा विदेशमा रहनुभएका तमाम प्राविधिक साथीहरू प्रविधिमा जोड्न चाहने, प्रविधिलाई नेपालको प्रविधिलाई विकास गर्ने साथीहरू चाहिँ हामीसँग हामीलाई केही सहयोग गर्नुहोस् होइन। हामीले गरेको कामलाई हामीलाई चाहिँ क्यासमा होइन, हामीलाई पैसामा होइन, हामीलाई चाहिँ विचारमा होइन, केही विचार सहितको एउटा योजनामा सहयोग गर्नुहोस् भन्न चाहन्छु।
एकदम एकदम गोपालजी, यहाँले भन्नुभएको जस्तो एउटा चाहिँ कुनै पनि नयाँ चाहिँ तरिकाको सुझाव सल्लाहको नि यहाँले अपेक्षा गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरूलाई हामीले अनुरोध गर्न चाहन्छौँ, गोपालजीले भन्नुभएको चाहिँ एउटा चाहिँ विकास एउटा चाहिँ सक्षम नेपाल निर्माण गर्नका लागि पश्चिम पूर्व रुकुमबाट सुरुवात भएको छ। यसमा अरू दर्शकहरूको पनि यहाँलाई अपेक्षा गर्नुभएको छ, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। नारायणजी, जहाँ जाँदै यहाँको चाहिँ अब केही कुरा बाँकी छन् भने राख्न सक्नुहुन्छ।
हजुर, जाँदा जाँदै मैले चाहिँ सबभन्दा पहिला त मलाई यो प्रोजेक्टलाई सपोर्ट गर्ने जति पनि सहयोगी मन हुनुका साथीहरू हुनुहुन्छ, हामीले चाहिँ बारम्बार फेसबुकमा हाम्रो पेजहरूमा उहाँलाई चाहिँ धन्यवाद भनेकै छौँ। आज यो कार्यक्रमको मार्फत पनि म उहाँहरूलाई फेरि धन्यवाद भन्न चाहन्छु। र जसले चाहिँ सहयोग गर्नलाई इच्छा जाहेर गर्नुभएको थियो र भ्याउनु भएको छैन, उहाँहरूलाई पनि अझै पनि गर्न सक्नुहुन्छ। हामी टार्गेट पुगाएका छैनौँ। हामीले चाहिँ मैले अघि फेज वाइज हामीले काम गर्दैछौँ भन्यो, यो फेज वाइज काम गर्नुपर्नेको कारणको पछाडि पनि हाम्रो आर्थिक अवस्था अथवा अब अझै रिसोर्सहरू नजुटिसकेको अवस्थाको कारणले हो। यहाँहरू चाहिँ जति पनि हामीलाई हेरेर बस्नु भएको छ, सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट रुकुमको हाम्रो गोपालजीहरूलाई भन्नुभयो पनि हुन्छ, हामीलाई चाहिँ संस्थाको मार्फतबाट हामीलाई भन्नुभयो पनि हुन्छ। यहाँ सहयोगको अपेक्षा पनि गर्दछु र यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु अन्त्यमा, किनभने यहाँहरूले चाहिँ यो कुरा निकालिदिनु भयो। हामीले चाहिँ आफ्नो तर्फबाट प्रयास गरेकै छौँ, हाम्रो प्रयासलाई पनि यहाँहरूले चाहिँ थप कुराहरू अगाडि राखिदिँदाखेरि हामीलाई ऊर्जा बढेको छ र पक्कै पनि हामीले चाहिँ यसलाई चाहिँ नमुनाको रूपमा चाहिँ अगाडि लान सक्षम हुन्छौँ भन्ने चाहिँ मलाई विश्वास पनि छ।
हस्, नारायण नेउपानेजी र गोपाल पुनजी, यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरूको समय र विचारका लागि। र आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँहरू inepalese.comबाट हामी संसारभरि यो प्रत्यक्ष लाइभ प्रसारणमा छौँ र आजको यो कार्यक्रममा हामीले नारायणजीले भन्नुभयो जस्तै सकारात्मक र रचनात्मक कुनै पनि कुराहरूलाई एउटा सम्पूर्ण अन्य व्यक्तिहरूसँग पुर्याउने एउटा साझा प्लेटफर्म हो यो। यो कार्यक्रम हामी सबै सधैँ लिएर आउनेछौँ र तपाईँहरूका जस्तै विभिन्न यस्तै अरू सकारात्मक रचनात्मक क्रियाकलापहरू छन् भने हामी यहाँहरूलाई सदैव सबै समक्ष पुर्याउन सहयोग गर्नेछौँ। आज यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद दिँदै अर्को कार्यक्रममा अर्को अतिथिका साथ उपस्थित हुने बाचाका साथ आजको यो कार्यक्रमबाट म सञ्चालक विनय यादव पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।